8 क्लासमा पढ्दा पढ्दै आमालाई गुमाउनु भयो होइन। आमा गुमाइसक्नु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? सँगै दसैँ आइराख्दाखेरि चाहिँ होइन आफ्नो आमाको हातको टिका लाउन नपाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
मलाई वर्ष त ठ्याक्कै याद छैन। अब 8 क्लासमा पढ्दामा डेथ भयो भनेपछि त धेरै भइसक्यो, धेरै धेरै नै वर्ष भयो, मलाई याद छैन।
धेरै वर्ष भयो।
तर दसैँमा चाहिँ त्यो एउटा त्यो पितृहरूको उमा चाहिँ यसरी त्यो ढोकामाथि चाहिँ लाउने गर्छौँ हामी। त्यो टिका चाहिँ सम्झिरहन्छु, आफ्नो जन्मदिने आमालाई कसले सम्झिँदैन र होइन। एकदमै कहिलेकाहीँ एकदम नरमाइलो पनि फिल हुन्छ, आफ्नो आमा भए जस्तो हुन्न होइन।
भनिन्छ नि अझै मरेर जानुभएको मान्छेहरू यस्तो चाडपर्व आउँदाखेरि यही झन् हजुरको त आमा होइन सपनातिर पनि आउनुहुन्छ अरे क्या। तपाईँले चाहिँ कतिको सपनाहरू देख्ने गर्नुहुन्छ आमाको?
अहिले चाहिँ त्यति आउँदैन, पहिला पहिला एकदमै सपनामा आउँथ्यो। अनि त्यसपछि मेरो दिदीहरूले चाहिँ अनि उपाय बताइदिनु हुन्थ्यो कि यस्तो सपनामा आयो भने चाहिँ पानी धारामा गएर चाहिँ उल्टोपट्टिबाट पानी फाल्यो भने चाहिँ त्यो हराउँछ भन्नुहुन्थ्यो। मैले त्यसो गर्थेँ क्या।
छत्तिस औँलीले पानी दिनुपर्छ भन्ने
हजुर। अन्त होइन, मलाई फेरि बरु सुख पर्दा चाहिँ त्यति याद हुन्न, जब मनमा दुःख पर्छ, टेन्सन हुन्छ, अनि म आमालाई सम्झिन्छु कि
आमालाई सम्झेपछि सबै पीडाहरू हल हुन्छ।
त्यस्तो हुँदो रहेछ कि जसलाई पनि तपाईँलाई पनि दुःख पर्दा आफ्नो आमा सम्झिनुहुन्छ होला जस्तो लाग्छ। जुन व्यक्तिलाई पनि त्यस्तो लाग्छ कि बाउभन्दा आमा प्यारो हुँदो रहेछ क्या जसलाई पनि। धेरैजना छोराको निधन भयो भने आमा वर्ष दिन, बाउ वर्ष दिनसम्म रुन्छ अरे जम्मा, आमा जुनीभरि रुन्छ अरे कि उसको यादमा, छोराको यादमा। घरमा गाउँमै हुँदाखेरि, गाउँमै स्कुल पढ्दाखेरि चाहिँ अनि हामीसित अब आफूसित व्यक्तिगत पैसाहरू हुन्थेन। अनि बाबुआमाको चाहिँ ऊ ताक्नुपर्ने हुन्थ्यो, मुख ताक्नुपर्ने हुन्थ्यो नि। बाबुआमाले चाहिँ दसैँको बेला मात्रै लुगा किनिदिनुहुन्थ्यो, एक जोर लुगा। हामी त्यो चाहिँ कहिले आउँछ दसैँ भन्थ्यौँ। अहिले चाहिँ अब आफै अलिअलि कमाउन सक्ने क्षमता बनाएको छौँ हामीले। लानको लागि यसो 1 किलो चिउरा त्यो चाहिँ किनेको छु।
1 किलो चिउराले तपाईँको दसैँ टारिन्छ?
1 किलो चिउराभित्र धेरै छन्, 1 किलो अब अल्लो घर पल्लो घर सबैलाई दिनुपर्छ।
अनि 1 किलोले कति चाहिँ बाँड्नुहुन्छ त तपाईँ?
1 किलो उनीहरूले अब गाउँमै कुटेको चिउरा ल्याउँछन्, म यता ताइचिनको चिउरा लैदिन्छु, स्वाद त फरक भयो नि। त्यसपछि मामाजीले टिका लगाएर पैसा दिनुहुन्थ्यो, खाममा हालिदिनुहुन्थ्यो। अनि हामी दौडिँदै गएर कर्सा पछाडि गएर गन्थ्यौँ पैसा, त्यो याद छ मलाई। पिङ खेल्दा एकदम मेरो चाहिँ यहाँनिर घुँडानिर चोट नै थियो।
खेल्दा त लडियो है। मेरो त
हो?
दुई घरमै यस्तो रुखमा हालेको, अनि त्यसपछि साथी र म चाहिँ फेरि त्यति सानो पिङमा दुईजना खेल्ने भनेर ऊ उतापट्टि म यतापट्टि यसरी मच्चाको यसरी दुईजना फुत्केर तल्लो गएर पुगेको क्या त्यसरी। अनि त्यहाँ ढुङ्गाले यस्तोमा काटेको त्यो त्यस्तो मायाको चिनो प्रदान गर्नुभएको थियो ठुलो यस्तोमा।
हात त भाँचिएन।
अनि त्यहाँ लेख्नु भएको रहेछ चिज गुरुङ लन्ठुरे मायाको चिनोमा।
कुमार केटा हो है, बिहा भएको छैन, अब बिहा कहिले खुवाउने हो थाहा छैन।
त्यो चाहिँ अब पार्टी प्यालेसतिर चाहिँ पार्टी गरेर भोज गर्न सक्ने मेरो क्षमता छैन, गोर्खामै आउनुपर्छ।
गोर्खामै जानुपर्ने हो।
गराको कहाँ त्यो छेउमा गराको पाटामा बसेर कुइनाबाट झोल चुहाउँदै खाने हो।
त्यो नै रमाइलो हो नि त अहिले।
त्यो नि एकदम टेस्टी पनि हुन्छ, मिठो पनि हुन्छ।
बाजा भनेर चाहिँ पुरा चाहिँ ढुङ्गाको यतातिर पुरा चाहिँ झुन्ड्याएर चाहिँ अनि पुरा बजाउने, म सना बजाइरहेको थिएँ, त्यो बाजा खसेर मेरो टाउकोमा घाउ पनि लागेको थियो क्या।
एकचोटि मैले एकदम गाली खाएको थिएँ होइन। अब ऊ र के अरे टिका सानुको युट्युब च्यानलमा चाहिँ शीतल र टिका सानुले गीत गाएको थिएँ, अनि त्यहाँ म छेउमा थिएँ।
के कुरा? ए
अनि त्यसपछि उसलाई मैले कहिलेकाहीँ यसो एउटा दुइटा शब्द सिकाउने कोसिस गरेको थिएँ होइन। अनि त्यो समेत सिकाएको समेत खिचेर भिडियोमा हाल्दैछन्। त्यसपछि त त्यो चिज गुरुङ किन बाटो पल्टिआयो, आफैमा अब्बल अब्बल गायक हो शीतल गुरुङले गाउन सकिहाल्छ नि भनेर मलाई धुमधाम गरेँ नि मलाई।
जोस मेरो हामी भनेको एउटा मुटु हो क्या, मुटु सल्लाह।
सँगै बसेर गीत गाएपछि सल्लाह गरेर गाउन पाइयो नि होइन।
हाँसेनी हँसाउने बानी हो चिज गुरुङ त, शब्दको खानी हो दिलको ढोका बन्द गरेर।
भन्छु शब्द नभन्ने होइन तिम्रो जस्तो, मखमली स्वर छैन दिलको ढोका बन्द गरेर।
भइरहेको छ परिचित झन् झन् आज भोलि, जित्या छ सबको मन दिलको ढोका बन्द गरेर।
गाइने अवसर पाउँदिन तिमीले जति, स्टुडियो धाउँदिन दिलको ढोका बन्द गरेर। मुवा के हो
मलाई चाहिँ खासै राम्रोसँग आउँदैन।
माया लम बेले माया लम भनेको धेरै माया गर्छु भन्ने हो। त्यसो दिउँसो फेरि होइन टाउका मुनि, त्यसपछि बिहाबारी खेल्ने होइन बस्ने, त्यसपछि फेरि दिउँसो ल अब रात पऱ्यो अब सुतौँ भने फेरि लस्कारै सुत्ने।
हो एकदम।
त्यो याद छ कि मलाई त्यति।
मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ। उही तपाईँहरूले नै धेरैभन्दा धेरै माया गर्दै आउनुभएको चर्चित लोकदोहोरी गायक हुनुहुन्छ चिज गुरुङसँगै शीतल गुरुङ हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै मिल्ने साथी पनि हुनुहुन्छ, एकदमै सरल स्वभावको, सबैलाई सम्मान गर्ने अनि कहिले पनि ठुलो भन्न नखोज्ने हुनुहुन्छ उहाँहरू चाहिँ। नेपालीहरूको महान पर्व विजयादशमीको एकदमै धेरै शुभकामना भन्दै आउनुहोस् उहाँहरू दुवैजनालाई मेगा स्टार टिभीमा स्वागत गरौँ। एकदमै धेरै स्वागत छ यहाँहरू दुवैजनालाई मेगा स्टार टिभीमा।
धन्यवाद मेगा स्टार टिभी लगायत एलिनाजीलाई।
चिज चाहिँ
धेरै धेरै धन्यवाद छ हाम्रो मेगा स्टार टिभीलाई चाहिँ अन्तर्वार्ताको लागि एकदमै सम्झिनु भयो, जहिले पनि सम्झिराख्नु भएको छ अहिलेसम्म। आगामी दिनमा पनि यसरी सम्झिनु होला, मलाई मान्छेले नचिन्दा पनि सम्झिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामीले राम्री मान्छे, हाम्रो मान्छे एलिना खनाललाई पनि धेरै धेरै धन्यवाद।
मक्ख बनाउन कति जान्ने हुनुहुन्छ होइन?
मक्ख चाहिँ हजुरको अब के विचार हो, म चाहिँ जे हो त्यो बोल्छु। फेरि म चाहिँ कागलाई काग नै भन्छु,
बेललाई बेल नै भन्नुहुन्छ।
जे हो त्यही बोल्छु म चाहिँ।
ओके, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
के छ चिज दाइ?
मेरो एकदमै ठिक छ, हजुरहरूको कृपाले बाँचिरहेको छु अहिलेको मितिसम्म चाहिँ एकदमै।
बाँच्नुपर्छ सधैँभरि होइन। ओके, दसैँ नजिकै छ होइन, हामी दसैँ विशेष नै कुरा गरौँ आजलाई चाहिँ। दसैँको के छ तयारी? गाउँघरतिर जानुहुन्छ कि जानुहुन्न, के छ?
एकदमै दसैँमा चाहिँ अब हाम्रो नेपालीहरूको महान चाड विजयादशमी होइन, र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। म चाहिँ घर जाँदैछु अब 25, 26तिर चाहिँ घर जान्छु होला सायद। जानै पर्ने हुन्छ, मेरो घरमा चाहिँ बाबा आमा मात्रै हुनुहुन्छ, गएन भने एकदम अलिक खल्लो हुन्छ, नरमाइलो मान्नुहुन्छ, त्यसैले जान्छु, यसपालि मनाउँछु।
ओके शीतलजी,
मेरो पनि त्यही हो है। मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ शीतल गुरुङको तर्फबाट बडा दसैँको चाहिँ एकदमै शुभकामना भन्न चाहन्छु। त्यही हामी सँगै जान्छौँ
ओके, आज किन अलिकति गर्मी कम शीतल शीतल भइरहेको छ भनेको त शीतलजी भएर रहेछ होइन।
एकदम शीतल भएर एलिनाको मन पनि शीतल भइरहेछ।
है।
ओके, के छ दसैँको विशेष?
दसैँको अब त्यही हो, अब
लुगा किन्नुभयो
लुगा किन्नुभयो?
लुगा त अब त्यही हो, सधैँ किनिन्छ है, त्यही हो।
के के किन्नुभयो? त्यहाँभित्र के के पर्छ?
लुगाभित्र के होइन, उहाँले चाहिँ आज के अरे एलिनाले चाहिँ इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ भनेको थिएँ मैले। अनि त्यसपछि उहाँले चाहिँ ए थाहा पाएको भए त म दसैँको लुगा लाएर आउँथेँ भन्नुभएको थियो। अनि
त्यो चाहिँ होइन, चिजले एकदम बढी नै गफ लायो अहिले चाहिँ। त्यो चाहिँ होइन, साँच्चै होइन होइन।
हो, ओके, सपिङ गर्नुभयो?
सपिङ त अब गरिरहेको हुन्छु, अब जस अलिअलि।
ओके, चिज दाइ हजुरले गर्नुभयो?
यस्तो अब सपिङ त पहिला यहाँ घर गाउँमै हुँदाखेरि, गाउँमै स्कुल पढ्दाखेरि चाहिँ अनि हामीसित अब आफूसित व्यक्तिगत पैसाहरू हुन्थेन, अनि बाबुआमाको चाहिँ ऊ ताक्नुपर्ने हुन्थ्यो, मुख ताक्नुपर्ने हुन्थ्यो नि। बाबुआमाले चाहिँ दसैँको बेला मात्रै लुगा किनिदिनुहुन्थ्यो, एक जोर लुगा। हामी त्यो चाहिँ कहिले आउँछ दसैँ भन्थ्यौँ। अहिले चाहिँ अब आफै अलिअलि कमाउन सक्ने क्षमता बनाएको छौँ हामीले होइन, दसैँ कुर्नै पर्दैन, हामी जुन टाइममा पनि एक जोर कपडा चाहिँ किनेर लाउन सक्छौँ। त्यो भएर त्यस्तो सपिङ त गरेको छैन, तर घरतिर लानको लागि यसो 1 किलो चिउरा त्यो चाहिँ किनेको छु।
1 किलो चिउराले तपाईँको दसैँ टारिन्छ?
1 किलो चिउराभित्र धेरै छन्, 1 किलो अब अल्लो घर पल्लो घर सबैलाई दिनुपर्छ।
अनि 1 किलोले कति चाहिँ बाँड्नुहुन्छ त तपाईँले?
1 किलो उनीहरूले अब गाउँमै कुटेको चिउरा ल्याउँछन्, म यता टाइचिनको चिउरा लैदिन्छु, स्वाद त फरक भयो नि। अनि त्यसपछि अब चिया के अरे त्यो चियापत्ती, चुरोट, मसला अनि त्यस्तै त्यस्तै चुरोटहरू बुवाले चाहिँ खानुहुन्न, त्यहाँ गाउँमा हुनुहुन्छ नि बुढाबुढीहरू, उहाँले चाहिँ खानुहुन्छ।
चुरोट चाहिँ कसको लागि? बुवाको लागि?
धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो, तर बुढाबुढीहरू पहिलेदेखि त्यो बानी परेको भएर चाहिँ खानै खोज्छन्।
ओके, यो दसैँ भन्ने बित्तिकै विशेष चाहिँ के कुरालाई चाहिँ एकदम सम्झिनुहुन्छ यहाँहरूले? अब बालापनमा अघि जुन भन्नुभएको थियो नि, स्कुल पढ्ने बेलामा चाहिँ अझै विशेष गरेर त्यो लगाइन्थ्यो ब्लू कलरको सर्टसँगै त्यही स्कुल ड्रेसकै कपडाहरू लगाइन्थ्यो होइन, त्यस्ता चिजहरू चाहिँ कतिको याद आउँछ दसैँ आउँदाखेरि चाहिँ?
एकदमै याद आउँछ। पहिला सानो छँदा चाहिँ हामी अब नयाँ लुगा किनिदिन सक्ने क्षमता नभएको बेलामा चाहिँ हामी स्कुलमै पढ्ने सर्ट चाहिँ नयाँ चाहिँ सिलाएर लगाउँथ्यौँ। अलि थोरै पैसामै सिलाइन्थ्यो त्यो चाहिँ होइन। त्यो लाएर हामी मामा घर टिका लाउन पनि जान्थ्यौँ त्यही लुगा लाएर। त्यसपछि मामाजीले टिका लगाएर पैसा दिनुहुन्थ्यो, खाममा हालिदिनुहुन्थ्यो। अनि हामी दौडिँदै गएर कर्सा पछाडि गएर गन्थ्यौँ पैसा। त्यो याद छ मलाई।
कति पैसा गर्नुभएको थियो याद छ?
त्यो बेलामा त 10-15 रुपियाँ दिनुहुन्थ्यो। हो, 10-15 रुपियाँ नि अब हामी सानो सानोलाई त एकदम धेरै जस्तो लाग्ने, त्यति पैसा दिनुहुन्थ्यो। हामी चाहिँ गएर गन्थ्यौँ। अनि फेरि आफूसित पैसा त्यति पैसा भएपछि कहाँ गएर मास्ने भएर हात चिलाउँथ्यो, चक्लेट खाने कि चाउचाउ खाने कि त्यस्तो हुन्थ्यो।
सुकाजाने चक्लेटहरू त्यति बेला पाउँथ्यो नि होइन, 1 रुपियाँमा 4वटा आउँथ्यो।
हजुर, हो, त्यो चारवटा चाहिँ एक मुठी एक पसारो खोल्तीभरि हालेर हिँड्थ्यौँ क्या त्यो बेला।
बाँकी कुरा त छँदैछ। हामी शीतल दाईलाई पनि सोधौँ न होइन, अब दसैँ भन्ने बित्तिकै के कुरालाई एकदम धेरै सम्झिनुहुन्छ? जस्तो चिज दाईले भने जस्तै जुन ब्लू कलरको ड्रेस होइन, त्यो ड्रेस लाउन पाएपछि चाहिँ दसैँ आए जस्तो फिल हुन्थ्यो, नयाँ कपडा लाउन पाइयो भनेर त्यो एउटा छुट्टै खालको रमाइलो माहौल पनि बन्थ्यो होइन। कतिको सम्झिनुहुन्छ त्यस्ता दिनहरूलाई चाहिँ?
एकदमै हो है। अब पहिला पहिला अब हामी चाहिँ अब सानो सानो हुँदा अब भनौँ न चप्पल लाएरै हुर्केको है। जुत्ता त अब लगभग 12-13 वर्ष पुगिसकेपछि बल्ल लाउन थालेको होला।
अँ
हाते छाप जुत्ता भन्नुहुन्थ्यो है त्यतिखेर,
एकदमै। अनि त्यसपछि अब त्यतिखेर अब नयाँ लुगा ल्याइदिँदा नि धेरै रमाउँथ्यो नि, अब दसैँ आए जस्तो हुन्थ्यो। अहिले चाहिँ हामीलाई अब भनौँ न जस हामीभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ हुन्छ होला, तर अहिले हामीलाई चाहिँ अब त्यस्तो चाहिँ खासै दसैँ ठिकै हो जस्तो लाग्छ है।
अँ त्यो बेलामा त फेरि अब चप्पलहरू नि लाउँदा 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 धेरै ला भएर त्यो यता
जिम्मेवारीले थिच्दै गयो
अनि अनि एकदमै
पाइतालापट्टिको त बाङ्गो भइसक्थ्यो होइन। बाङ्गो भइसक्थ्यो, चुँडिन्थ्यो। चुँडेपछि चाहिँ यसरी त्यो बत्ती टुकीमा यसरी थुक लाएर यसो यसो गरेर पनि लाउने
टुकीमा बालेर
एकदम
लाउने गर्थ्यौँ होइन। त्यो अझै पनि सम्झना छ मलाई, त्यसो गरेर लाउँथ्यौँ पहिला। पछि अनि पछि हाम्रो बाबा इन्डियामा गएपछि चाहिँ मलाई चुइकने जुत्ता ल्याइदिनु भएको थियो। त्यो चुइकने जुत्ता लाएर मैले गाउँभरि देखाउँदै हिँडेको थिएँ लाएर होइन। अनि त्यो धेरै खुट्टा बजारे, त्यो बजारेपछि बज्ने, यसरी बजार्दै हिँड्दाखेरि त्यो बज्ने कुरो कहाँ फुत्केर हरा हरा
भयो होला।
दिनभरि खोजेँ मैले पाइनँ क्या। त्यो समय याद छ कि मलाई, सम्झना छ।
पिङ खेल्दाखेरि कतिको लड्नु भयो त यहाँहरू,
पिङ खेल्दा
पिङ खेल्दा
याद छ?
त लडियो है।
एकदम मेरो चाहिँ यहाँनिर घुँडानिर चोट नै थियो।
मेरो त
हो,
दुई घरमै यस्तो रुखमा हालेको। अनि त्यसपछि साथी र म चाहिँ फेरि त्यति सानो पिङमा दुईजना खेल्ने भनेर ऊ उतापट्टि म यतापट्टि यसरी मच्चाको यसरी दुईजना फुत्केर तल्लो गएर पुगेको क्या त्यसरी। अनि त्यो ढुङ्गाले यस्तोमा काटेको, त्यो त्यस्तो त्यहाँ केही नै भएन होइन।
हात त भाँचिएन
अनि मेरो यस्तोमा काटेको थियो त्यो बेलामा, त्यो चाहिँ याद छ।
दाइ?
मेरो चाहिँ एकदमै त्यो पलहरू चाहिँ धेरै याद छ मलाई है। के अरे पिङ चुँडेर लडेकोदेखि लिएर अनि रोटी पिङ खेल्दाखेरि के काठको पिङ त्यो खेल्दाखेरि मेरो यस्तोमा नि काटेछ क्या, त्यो पिर्काले लागेर त्यो छेउमा बसेर के अरे अरूले खेलेको हेरिरहेको होइन, ड्याम्मै यस्तोमा लगाएर नि काटेछ क्या, त्यो पनि याद छ मलाई।
के दसैँ भन्ने बित्तिकै अब तासहरू अझ साथी साथी भेला भएर तास खेलिन्छ, पिङ खेल्नको लागि चाहिँ अझ बाबियो काट्न गइन्थ्यो होइन। अब त्यस्ता दिनहरू त अब आउँदैन, किनभने अहिले गाउँघरतिर पनि धेरै माहौलहरू फरक भइसकेको छ होइन।
एकदम।
तास खेलेर चाहिँ पैसा हारेको अथवा जितेका पलहरू चाहिँ छन् कि छैनन् यहाँहरूको?
मलाई चाहिँ वास्तवमै भन्नुपर्दा झुट नबोलिकन भन्दाखेरि चाहिँ मलाई तास खेल्न आउँदैन। अहिलेसम्म पनि मैले झुट मिलाई चाहिँ खेल्छु अलिअलि, तर म तास खेल्न इन्ट्रेस्ट राख्ने मान्छे पनि होइन।
जुटनीति पनि आउँदैन?
म चाहिँ खासमा तास खेल्दिनँ भन्न पनि पर्छ। तर मलाई यस्तो जुवा तासमा अझ मलाई मनपर्ने भनेको चाहिँ त्यो झन्डी बुर्जा। झन्डी बुर्जा एकदम मनपर्छ। गाउँमा चाहिँ त्यो बजारतिर त्यो झन्डी बुर्जा खेला बेला चाहिँ गएर 5-10 रुपियाँ हाल्थेँ क्या मैले। अन्त जित्दा फेरि एकैचोटि त्यो तिरबल चौरल के पर्ने बेलामा चाहिँ आउँथ्यो पैसा, अलि धेरै आउँथ्यो, खुसी लाग्थ्यो क्या। त्यो चाहिँ रमाइलो लाग्छ मलाई त्यो खेल चाहिँ। एउटा मनोरञ्जनको लागि खेल्न त राम्रै हो त्यो। अब आफ्नो त्यो घर परिवारलाई नै असर गर्ने गरेर खेल्नु चाहिँ राम्रो होइन त्यो।
जुवा र तास होइन, गीत
धनको नाश जीवनको वनवास भन्छ नि।
गीतै छ। तपाईँले के खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थेन?
खुङ्खार।
मैले चाहिँ फेरि विशेष गरेर तासभन्दा पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने पहिलेदेखि भनौँ न हजुरबाहरूले चाहिँ पुरा त्यो क्वाइन के क्वाइन त्यो के भन्छ खोपी खेल्ने के भन्छ होइन,
खोपी खेल्ने यसरी हामी।
ए
त्यो चाहिँ बेसरी खेल्थेँ हामीले होइन।
पैसा
र अहिले पनि खेलिन्छ। म घर गयो भने जे होस् हजुरबाहरू पुरा रमाइलो मानेर खेल्नुहुन्छ क्या। अनि त्यही भएर मलाई चाहिँ त्यो वर्षेनी हामी खेलिरहेको हुन्छ, त्यो चाहिँ यस्तो मजा हुन्छ होइन त्योमा। त्यो चाहिँ म एकदम मेरो चाहिँ अहिले चाहिँ के अरे चितवन जिल्ला होइन, इच्छाकामना गाउँपालिका, अलि यतै पर्छ, यतै पर्छ, जे होस् धादिङको सिमाना नजिकै कुरिन्टार।
भन्छ माहौल त एकदम। कहाँ हो हजुरको घर? जन्मे ठाउँ हो? ए कुरिन्टार नजिकै रहेछ।
हजुर एकदम।
अब हजुरको त गोर्खा भयो होइन?
मेरो गोर्खा भाइले मेरो चाहिँ त्यही बाटो जाने हो, जान एउटै बाटो हो। उहाँ बिचमा पहिलाको उनीहरूको पुरानो पुरानो घर चाहिँ गोर्खै हो अरे।
मेरो पुरानो घर चाहिँ गोर्खा उहाँहरूकै नजिकै हो, उतापट्टि उहाँहरूको भन्दा अलि माथिपट्टि पाम भन्ने ठाउँमा हो।
हजुर हजुर, पारिपट्टि।
अहिले चाहिँ पहिले जिजूहरू यतै, जिजु बाजेहरू चाहिँ यतै आउनु भएको, अनि त्यही भएर म चाहिँ यतै जन्मेको।
जस्तो अब हजुरले 8 क्लासमा पढ्दा पढ्दै आमालाई गुमाउनु भयो होइन, आमा गुमाइसक्नु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? सँगै अब दसैँ आइराख्दाखेरि चाहिँ होइन आफ्नो आमाको हातको टिका लाउन नपाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
मलाई वर्ष त ठ्याक्कै याद छैन। अब 8 क्लासमा पढ्दामा डेथ भयो भनेपछि त धेरै भइसक्यो, धेरै धेरै नै वर्ष भयो, मलाई याद छैन।
धेरै वर्ष भयो।
तर दसैँमा चाहिँ त्यो एउटा त्यो पितृहरूको उमा चाहिँ यसरी त्यो ढोकामाथि चाहिँ लाउने गर्छौँ हामी त्यो टिका चाहिँ। सम्झिरहन्छु आफ्नो जन्मदिने आमालाई कसले सम्झिँदैन र होइन। एकदमै कहिलेकाहीँ एकदम नरमाइलो पनि फिल हुन्छ, आफ्नो आमा भए जस्तो हुन्न होइन, एकदम सम्झिरहन्छु।
चाडपर्व आउँदाखेरि कतिको याद आउँछ? अब भनिन्छ नि अझै मरेर जानुभएको मान्छेहरू यस्तो चाडपर्व आउँदाखेरि यही झन् हजुरको त आमा होइन सपनातिर पनि आउनुहुन्छ अरे क्या, तपाईँले चाहिँ कतिको सपनाहरू देख्ने गर्नुहुन्छ आमाको?
अहिले चाहिँ त्यति आउँदैन, पहिला पहिला एकदमै सपनामा आउँथ्यो। अनि त्यसपछि मेरो दिदीहरूले चाहिँ अनि उपाय बताइदिनु हुन्थ्यो कि यस्तो सपनामा आयो भने चाहिँ पानी धारामा गएर चाहिँ उल्टोपट्टिबाट पानी फाल्यो भने चाहिँ त्यो हराउँछ भन्नुहुन्थ्यो। मैले त्यसो गर्थेँ क्या।
छत्तिस औँलीले पानी दिनुपर्छ भन्ने
हजुर, अन्त होइन मलाई फेरि बरु सुख पर्दा चाहिँ त्यति याद हुन्न, जब मनमा दुःख पर्छ, टेन्सन हुन्छ, अनि म आमालाई सम्झिन्छु कि।
आमालाई सम्झेपछि सबै पीडाहरू हल हुन्छ।
त्यस्तो हुँदो रहेछ कि जसलाई पनि तपाईँलाई पनि दुःख पर्दा आफ्नो आमा सम्झिनुहुन्छ होला जस्तो लाग्छ। जसले जुन व्यक्तिलाई पनि त्यस्तो लाग्छ कि बाउभन्दा आमा प्यारो हुँदो रहेछ क्या जसलाई पनि धेरै।
त्यो चाहिँ एकदमै हो। कहिले
एउटा गीतै छ नि अब के अरे, एकजना छोराको निधन भयो भने आमा वर्ष दिन, बाउ वर्ष दिनसम्म रुन्छ अरे जम्मा, आमा जुनीभरि रुन्छ अरे कि उसको यादमा, छोराको यादमा।
बुवाको भन्दा आमाको केही न केही मन कमलो हुन्छ नि त। अब हामीलाई केही चोट लाग्यो भने पनि बुवा भन्ने शब्द आउँदैन, हाम्रो मुखमा आमा भन्ने शब्द नै आउँछ नि त। सो एकदमै प्यारो पनि हुन्छ। झन् यो चाडपर्व आउँदाखेरि त आमालाई त झन् सम्झिने कुरा नै भयो होइन। तपाईँको चाहिँ को को हुनुहुन्छ परिवारमा?
मेरो चाहिँ अब आमा बुवा हुनुहुन्छ है, अनि हजुरआमा हुनुहुन्छ, अनि अरू भाइ बहिनीहरू हुनुहुन्छ।
तपाईँ जेठो छोरा हो घरको?
म जेठो एकदम।
भनेपछि जिम्मेवारी धेरै रहेछ।
एकदम।
कसरी भेट भयो यहाँ दुईजनाको?
हाम्रो एक गीत सङ्गीतमै हो वास्तवमा होइन।
हो?
काठमाडौँ आइसकेपछि पहिला अब हामी एकै ठाउँको रहेछ होइन, पछि मात्रै चिनजान भयो।
कस्तो लाग्यो?
अनि त्यसपछि सुरुमा भनौँ न चिजको लाइभ हेरेँ मैले, अनि शब्द एकदम मिठो गाउने एकदमै।
खरो
अनि त्यसपछि म फ्यान भयो कि चिजको शब्दबाट। अनि त्यसपछि त्यहाँबाट मैले अनि एकचोटि भेटेँ चिजलाई, एउटा स्टुडियोमा भेटेँ। अनि भेटिसकेपछि अनि मैले नमस्ते दाई भने होइन, नमस्ते दाई भने उसलाई फर्काएँ।
दाइ
अनि त्यसपछि उमेर हिसाब गर्दा ऊ मभन्दा सानो रहेछ फेरि होइन। अनि त्यसपछि अनि हामी अहिले चाहिँ साथी साथी एकदम।
यही गीत सङ्गीतकै सिलसिलामा भेट भएको हो होइन। अनि उसको त यति मिठो स्वर छ कि होइन, अहिले भक्काभक उसको रेकर्डिङ स्टुडियोमा चाहिँ उसको भ्याइ नभ्याइ छ, एकदमै मिठो मिठो गीतहरू बजारमा आएको छ। उसले चाहिँ एकचोटि नाचघरमा केही कार्यक्रममा अरे, त्यो प्रतिष्ठानको कार्यक्रम हो कि त्यहाँ चाहिँ एउटा लोकगीत गाएको थियो क्या, हातको मेरो माया छ भने राधा भन्ने गीत गाएको थियो।
प्रतिष्ठानको मेरो माया छ भने राधा।
यति मिठो स्वर के मलाई यस्तो मन परेको, त्यो बेलादेखि म प्रभावित भएको त्यो पनि हो। र अर्को जातीय हिसाबले पनि ऊ पनि गुरुङ म पनि गुरुङ भएर ए गुरुङ कहाँको गुरुङ रहेछ त यो भनेर पनि नजिक हुन मन लाग्दो रहेछ क्या, त्यस्तो भयो।
आफ्नो गाउँठाउँको झन् एउटै कास्ट भइसकेपछि झन् नजिक हुन पनि मन लाग्छ होइन।
हजुर त्यस्तो।
शीतलजी, अब लामो समय भयो होला यो गीत सङ्गीतमा तपाईँले आफ्नो जिन्दगी बिताउनु भएको होइन, कतिको सहज महसुस गर्नुहुन्छ गीत सङ्गीतमा तपाईँले?
एकदम पक्कै पनि। मैले अब के अरे भनौँ न यो गीत सङ्गीतमै लागेको चाहिँ अब भनौँ न 10 क्लास पढ्दाखेरि नै पहिलो एल्बम गरेको है, 64 सालतिर होला सायद। आदरणीय दिदी विष्णु माझीसँग गएको थिएँ पहिलो एल्बम। अनि त्यसपछि फेरि म पढाइमा नै निरन्तर बगिरह्यो।
अनि त्यसपछि त्यहाँबाट त्यसपछि फेरि +2 सकिसकेपछि मैले फेरि अर्को गीत गरेँ। अनि त्यसपछि म त तिम्रै मायामा हराउँदै गएँ, हिजोभन्दा झन् आज, आजभन्दा झन् भोलि, सानो तिमीलाई मैले मन पराउँदै गएँ। त्यो गीत जे होस् पिआरबिटीमा राम्रो छाप छोड्न सफल भएको थियो है।
त्यति बेला सिआरबिटी पिआरबिटीको
अनि 68 सालतिर थियो। अनि त्यसपछि त्यही गीतहरू एल्बमहरू हल्का गर्ने, अनि त्यसपछि गाउने, अनि त्यहाँबाट फर्किने, अनि त्यसपछि घरबाट आउने जाने भइरहेको थियो।
उसले लोक स्टारमा पनि गएको थियो।
अनि त्यसपछि एउटा पछिल्लो समयमा भनौँ न इमेजले चाहिँ एउटा कुलगेटी इमेज लोक कलाकार भन्ने कार्यक्रम चाहिँ राख्यो।
ए हो,
अनि त्यसपछि त्योमा चाहिँ म पनि अब उता चितवनबाट चाहिँ अडिसन दिएर चाहिँ सिलेक्ट भएर काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि अनि त्यसपछि म नि त्यो प्रतिस्पर्धामा भिड्दै भिड्दै गएँ। अनि भिड्दै गइसकेपछि फाइनलसम्म पुग्यो होइन, टप 5सम्म पुग्यो। अनि पुगिसकेपछि मैले चाहिँ पब्लिक चोइस अवार्ड चाहिँ जितेँ त्योमा है। धेरै दर्शकहरूले चाहिँ भनौँ न भोट गरेर चाहिँ मलाई चाहिँ त्यो पब्लिक चोइस अवार्ड चाहिँ जिताइदिनु भयो। त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु है सम्पूर्ण दर्शकहरूलाई पनि। त्यही हो। अनि त्यसपछि बल्ल म काठमाडौँ बस्न थालेको बल्ल 2 वर्ष भयो एकदम।
2 वर्ष मात्र भयो।
काठमाडौँ बसेको चाहिँ म चितवन बस्ने अनि आउने जाने
पहिला त चितवन नै बस्नुहुन्थ्यो, भनेपछि खर्च धेरै हुने रहेछ।
एकदम।
हामी हजुरको स्वर सुन्छौँ नि।
अनि त्यसपछि चाहिँ मैले पक्कै पनि हुन्छ। अनि त्यसपछि मलाई चाहिँ अब आदरणीय दाइ कमल कुमार विक है, सारङ्गी संसारको दाइले चाहिँ धेरै हेल्प गरेर चाहिँ अनि सारङ्गी संसार लाइभ दोहोरी मार्फत चाहिँ मलाई अझै त्यहाँ चाहिँ भनौँ न खेल्ने ठाउँ दिनुभयो। अनि दाइलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु है, सारङ्गी परिवारलाई। त्यही भएर अहिले चाहिँ त्यो जे होस् दाइहरूकै सपोर्टले गर्दाखेरि चाहिँ काठमाडौँमा भनौँ न बस्ने वातावरण भइरहेछ एकदमै।
ठिकै रहनु भएको छ।
अनि त्यसपछि त्यही हो होइन। अब यहाँहरूको लागि अब एउटा गीत कुन सुनाऊँ त गीत
एउटा गीत एकदमै मिठो
त्यही हातको औँठी गाउँ,
मैले इमेजमै गाएको गीत सुनाउँछु है। मैले चाहिँ फाइनलमा गाएको थिएँ, मेरो माया छ भने राधा, श्रद्धेय गुरु नारायण ज्यूको है, उहाँलाई चाहिँ सम्मान गर्दै यो गीत चाहिँ सुनाउन चाहन्छु है। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
दिन्छ।
हुन्छ।
चाँदीको औँठी,
यो नि औँठी नै त हो नि।
औँठी नै हो, तर सुन र त छुट्टिहाल्छ नि, यसमा कम पैसा पर्छ के अरे, त्यही पनि खैला खायो क्या हो।
ओके, चिज गुरुङ दाइसँग भिड्न पऱ्यो भने चाहिँ कतिको म सक्छु भन्ने फिल हुन्छ तपाईँलाई? कन्फिडेन्ट लेभल
दोहोरीमा त चिजलाई सकिन्न। अब के भन्नु खै अरू त चिज धेरै अब्बल।
अरू के कुरामा चाहिँ सक्नुहुन्छ त?
स्वरमा चाहिँ त्यसमा चाहिँ स्वरमा चाहिँ मैले उसले जति गाउनै सक्दिनँ, खिड्का हालेर गाउन पनि सक्दिनँ, हाईमा पनि पुर्याउनै सक्दिनँ होइन, त्यो मैले सत्य बोल्नै पर्छ।
स्वर भन्दा नि जे होस् होइन, स्वरमा पनि म भन्न सक्दिनँ होइन।
शब्दमा चाहिँ गाउँछु।
शब्द म एकदम ठुलो फ्यान चिजको, एकदम
फेरि गाली गर्नु माहिर हुनुहुन्छ नि त फेरि गीतमा त।
गाली गरी भनेर अरूलाई छाडा बोलेर तथानाम त्यसरी त भन्दिनँ, घुमाएर उसलाई असर पर्ने गरेर होइन, उसले भनेको कुरालाई चाहिँ पोइन्ट समातेर चाहिँ भन्न चाहिँ सक्छु।
गाउँघरको ठेट भाषा आउँछ नि त फेरि तपाईँको गीतको
हजुर एकदमै
एकदम हो नि।
शब्दमा।
एकदम। यो अहिले पछिल्लो क्रममा चाहिँ दर्शकहरूले चाहिँ यो साहित्यिक कुराहरूलाई भन्दा पनि गाउँको यो बाबाआमाहरूले बोलिने यो अर्ग्यानिक भाषाहरूलाई बोल्ने शैलीलाई चाहिँ धेरै रुचाउन थाल्नुभयो क्या। त्यही भएर पछिल्लो समयमा चाहिँ त्यो गीतमा मात्र नभइकन म बोल्दाखेरि पनि मेरो त्यस्ता अर्ग्यानिक वर्डहरू निस्किन्छन् मेरो मुखबाट, त्यही भएर पनि होला सायद।
गोर्खाली हो नि त।
गोर्खालमा फेरि यस्तो अब हाम्रो मेरो सानो गुरुङ गाउँ छ, त्यहाँ वरिपरि सब बाहुन छेत्री मात्रै छन् क्या। त्यही भएर पनि तिनीहरूको सङ्गतले पनि मलाई त दोहोरो फाइदा भयो। यता आफ्नो गुरुङ संस्कृति पनि जानियो, यता बाहुन संस्कृति पनि, छेत्री संस्कृति पनि सब जानियो क्या। त्यही भएर मलाई सब थाहा छ। हुन अब अहिले दोहोरी गाउँदाखेरि अब तिमीलाई लान्छु, केटीलाई अब लान्छु भन्यो भने केटी लैजाऊ मेरो आँगन पोलेर लैजाऊ भन्छ। अनि मैले अब जग्गामा घुमाएर यसरी लान्छु। हाम्रो गुरुङको त जग्गा बस्दैनन्, तर मैले त्यहाँ देखेको छु नि त बाहुनहरूको, त्यो अनुसार मैले गाउँछु कि त्यो सबैको देखा भएर
भनेपछि तपाईँलाई त फाइदै फाइदा रहेछ।
एकदम फाइदा भयो। त्यो बेलामा चाहिँ मेरो साथीहरू पनि पुरा बाहुन छेत्रीहरू हुनुहुन्थ्यो। त्यही भएर त मैले उच्चारण गर्ने गीतमा शब्दमा होस् या बोलाइमा चाहिँ मेरो शब्दहरू स्पष्ट हुन्छ क्या। त्यही भएर धेरैले साथीहरूले भन्नुहुन्छ त्यो गुरुङ भइकन पनि कस्तो स्पष्ट बोल्छ, गुरुङ होइन क्या हो त्यस्तोसम्म भन्नुहुन्छ।
तपाईँ त गुरुङ जस्तो पनि हुनुहुन्न नि त फेरि, तपाईँ गुरुङ जस्तो देखिनुहुन्न।
हो, धेरैले त्यस्तो भन्नुहुन्छ। तर मेरो अब यहाँ लेखाइन नागरिकता देखाइदिन्थेँ होइन। अनि त्यसपछि गुरुङ भाषा पनि बरु उसले जान्दैन होला, मैले धेरै जानेछु।
एकछिन गुरुङ भाषामा कुरा गर्नु न, अनि त्यस पछाडि त्यसलाई चाहिँ फेरि हामीलाई यो बोलेको हामीले भनेर है त के कुरा गर्नुहुन्छ,
सबन मुवा के हो?
मलाई चाहिँ खासै राम्रोसँग आउँदैन है। अब भनौँ न ज्यूज्यूहरू चाहिँ पहिल्यै यता आएको भएर हो है, खासै मलाई चाहिँ त्यो गुरुङ भाषा चाहिँ आउँदैन।
के भन्नु बाबाले चाहिँ त्यो
गीत चाहिँ मैले गाएको छु, फेरि गीत चाहिँ गाएको छु गुरुङ
हो?
मेरो छिट्टै बजारमा आउँदैछ एउटा गुरुङ भाषाको गीत र यही मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई आग्रह पनि गर्न चाहन्छु, मेरो त्यो गीत मेरो चिज गुरुङ युट्युब च्यानलबाट आउँछ, सबैले हेरेर चाहिँ एकदमै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
भाषाको।
तपाईँले अघि त्यो गुरुङ भाषामा बोल्नु भएको चाहिँ के भन्नुभएको तपाईँले बुझ्नुभयो?
बुझ्यो?
खै मैले चाहिँ राम्रोसँग बुझेन है।
होइन, हाम्रो गोर्खातिर चाहिँ बोल्छन् प्रायः, मलाई पनि त्यस्तो टोटल्ली चाहिँ आउँदैन, बुझ्न चाहिँ बुझ्छु, फर्काउन त्यति जान्दिनँ। अघि चाहिँ सन्चै छौ भने हो त्यो चाहिँ
ए ओके, I love youलाई चाहिँ के भन्छ त, कसरी
I love you नै हो त। I love क्यौलाई माया लम भन्छन् होइन गुरुङ भाषामा चाहिँ, अब इङ्ग्लिसमा I love you भइहाल्यो।
इङ्ग्लिस गुरुङ भाषामा भनेको हो?
गुरुङ भाषा त्यही हो, क्यौलाई माया लम, बेले माया लम भनेको धेरै माया गर्छु भन्ने हो, त्यसो भन्ने।
गुरुङ भाषा सिक्न पर्ने भयो मैले पनि।
किन तपाईँलाई इङ्ग्लिसबाट भन्नुहोस्, इङ्ग्लिसबाट भन्न रुच के अरे म्याच गर्छ।
मलाई कसरी
हेर्दाखेरि त्यस्तो चाहिँ एकदम पश्चिमी संस्कृतिमा एकदम भिजेको जस्तो देखिन्छ क्या मान्छे हेर्दा।
चिज दाइले के के अघिदेखिबाट मेरो तारिफ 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 गरिरहनु भएको छ होइन?
होइन, तारिफमा जे हो त्यही बोल्छु। तपाईँ चाहिँ एकदमै राम्रो व्यक्ति होइन, तपाईँले मेरो प्रशंसा गरिदियोस् भन्ने पनि चाहनुहुन्छ होला।
फर्स्ट टाइम भेटेँ मैले मेरो प्रशंसा गर्ने व्यक्ति चाहिँ।
त्यो अब धेरैले चाहिँ अब तपाईँ राम्रो हुनुहुन्छ भने यसलाई किन राम्रो भनिदिने भनेर डाहा गरिरहेको हुन्छन्, मलाई डाहा गर्नु छैन त्यही भएर।
ओके शीतललाई गीत सङ्गीतमा लागिराख्दाखेरि अब तपाईँ धेरै रियालिटी सोतिर पनि तपाईँ लागिसक्नु भएको रहेछ होइन, तर आफ्नो स्वर अडियन्सहरूको अगाडि बिकाउन अलिकति गाह्रो भएको हो? यति मिठो स्वर छ तपाईँको होइन, अगाडि आउनुलाई केही गाह्रो भएको हो यो इन्डस्ट्रीमा?
होइन, यस्तो त्यसमा म थोरै भनिदिन्छु के अरे
खै
ओके भनिदिनुहोस् तपाईँ।
ल म थोरै कोट्याइन्छु यो कुरा, मलाई भन्न सहिलो हुन्छ उसको बारेमा होइन, उसलाई आफ्नो बारेमा भन्नभन्दा अब उसको बारेमा आफ्नो बारेमा आफैले भन्नभन्दा पनि अर्काले भन्दाखेरि केही कुरा राम्रो सुनिन्छ नि त।
ए यति नजिक हुनुहुन्छ? सही सही।
अहिले पछिल्लो क्रममा चाहिँ लाइभ दोहोरीहरू विशेष गरी चाहिँ अहिले ट्रेन्ड चलिरहेछ, त्यसको चाहिँ उहाँको चाहिँ विशेषतः यो रेकर्डिङ भोइस के एकदम एल्बमहरूमा गाउने टाइपको भोइस छ, उहाँ चाहिँ त्यतातिर लागिराख्नु भएको छ। अहिले भक्काभक गीतहरू पनि निस्किरहेको छ। मेरो फेरि कुनै पनि त्यस्ता रेकर्डिङ गीतहरू कुनै छैन अहिलेसम्म।
तपाईँ लाइभमा व्यस्त हुनुहुन्छ।
मेरो चाहिँ लाइभ दोहोरीमा जाने गाउने मेरो काम त्यति मात्रै हो। मेरो लाइभ दोहोरी अनगिन्ती छन् युट्युबमा, तर मेरो रेकर्डिङ एल्बमहरू त्यस्तो छैनन् होइन। उहाँको चाहिँ फेरि रेकर्डिङ धेरै छ। म अब स्टेजमा गएर कुनै कार्यक्रममा गएँ भने स्टेजमा उभिएँ भने मेरा गीत भनेको 3-4वटा छन् सुन्न लायक, त्यो गाउँछु, त्यसपछि लाइभ दोहोरी गीत गाउँछु। उसले त 10-20वटै गायो नि उसको छ गीतहरू टन्ने।
लन्ठु। अब तपाईँलाई त चिज गुरुङ भन्दा पनि लन्ठु भन्नुहुन्छ धेरै दर्शकहरूले होइन?
अस्ति एउटा दसैँ विशेष कार्यक्रम हिमसागर दोहोरीमा गएको थिएँ म, अनि त्यहाँ रिम केसी दाईले बोलाउनु भएको थियो, त्यहाँ गएँ, दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि मायाको चिनो प्रदान गर्नुभएको थियो ठुलो यस्तोमा, अनि त्यहाँ लेख्नु भएको रहेछ चिज गुरुङ लन्ठुरे मायाको चिनोमा। मलाई यति हाँसो उठ्यो। मेरो अब गुरुङै के अरे नामै अब मेरो लन्ठु गुरुङ हुन्छ कि जस्तो लागिरहेछ।
लन्ठु गुरुङ, त्यो पनि एकदम राम्रो छ, सुइटेबल।
सुइटेबल।
ओके, जस्तो शीतल दाई अब एकअर्का एकदमै नजिक हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ होइन। कतिपय कुराहरू हामीलाई सँगै हाम्रो दर्शकहरूलाई पनि थाहा नहुन सक्छ कि चिज गुरुङ दाईको बारेमा। अलिकति केही अब चिज गुरुङ दाई चाहिँ कस्तो स्वभावको हुनुहुन्छ होइन,
सपर्क भएर बोल, फेरि तिम्रो गीत बोल्न पर्ने हुन्छ मैले।
अलिकति तपाईँले केही कुराहरूको पोल खोल्नु पर्यो भने चाहिँ चिज गुरुङ दाईको है, नढाँटिकन फेरि।
यस्तो हो, अब चिज गुरुङको पोलै खोल्नु पर्दा चाहिँ अब वास्तवमा चिज कुमार केटा हो है, बिहा भएको छैन, अब बिहा कहिले खुवाउने हो थाहा छैन। त्यही हो, अब जस मान्छे मिलदारी छ होइन, सबैलाई अब भनौँ न एकदमै असल व्यवहार गर्छ, त्यही हो मैले देखेको चाहिँ।
त्यति मात्रै हो, त्यो त हामी सबैलाई थाहा छ,
अनि एकदम दोहोरीको अब्बल होइन,
त्यो पनि थाहा छ, थाहा नभएको कुरा
थाहा त्योभन्दा खोइ अरू चाहिँ मलाई
के थाहा छैन, के थाहा छ मेरो भित्री कुराहरूलाई
भित्री कुरा खास
के थाहा छ त? कुराहरू त सेयरिङ त हुन्छ होला
केही थाहा छैन। अब हाम्रो घरमा आउने, रुममा आउने, उसको घरमा जाने, अनि भात खाने भइरहेको हुन्छ।
अनि त्यही हो, हामी यताउता भइरहेको हुन्छ, खासै त्यस्तो केही छैन चिजको।
हो। ओके, बिहेको कुरा आयो होइन, चिज गुरुङ दाई के सोच्नु भएको छ त बिहेको लागि चाहिँ?
हेरौँ अब कहिले जुर्छ होइन। बिहे भन्ने कुरा अब हतपत हुने कुरा होइन, सोच बनाउन पर्यो। अनि आफूलाई कुन चाहिँ उचित हुन्छ, आफूलाई कसले बुझ्छ, कलाकारिता क्षेत्रलाई धेरैले रुचाउँदैनन्, त्यस्तो व्यक्ति पनि खोज्नु पर्यो। जारी छ।
के भेटिसक्नु भएको छ
छैन, भेटाएको छैन।
हो चिज गुरुङ दाईको? अब तपाईँ चाहिँ म्यारिड के?
म त म्यारिड एकदम एकदमै
अब हामी चाहिँ अब चिज गुरुङ दाईको बिहे भोज खानलाई चाहिँ एकदमै आतुर छौँ होइन।
एकदम एकदमै।
एकदम एकदमै तपाईँलाई चाहिँ मेरो चाहिँ अब पार्टी प्यालेसतिर चाहिँ पार्टी गरेर भोज गर्न सक्ने मेरो क्षमता छैन।
गोर्खामै जानुपर्ने हो,
गोर्खामै आउनुपर्छ। गराको कहाँ त्यो छेउमा गराको पाटामा बसेर कुइनाबाट झोल चुहाउँदै खाने हो।
त्यो नै रमाइलो हो नि त अहिले, त्यो नै रमाइलो हो नि त।
त्यो नि एकदम टेस्टी पनि हुन्छ, मिठो पनि हुन्छ। पहिला पहिला चाहिँ हाम्रो गाउँतिर पहिला बाहुनहरूको बिहे होइन, अनि स्कुल छोडेर हामी जान्थ्यौँ भोज खान होइन, त्यो याद छ मलाई।
त्यो
अनि बाहुनको बिहामा फेरि दही केरा दुध नि बाँड्थ्यो कि, गुरुङहरूको बाँड्दैन दही केरा, बाहुनमा के
तपाईँको सेलरोटीहरू बाँड्नुहुन्छ होइन?
गुरुङहरूको सेलरोटी रक्सी विशेष त्यस्तो हुन्छ।
म गएको छु कि एकचोटि
त्यस्तो हुन्छ। बाहुनहरूकोमा चाहिँ दही केरा खान पाउने जान्थ्यौँ हामी।
याद छ, बारीको पाटामा बसेर अझै ढोकामा त्यो टपरी राखेर लाइन बसेर होइन भोज भतेर खाएको चाहिँ कतिको याद आउँछ त गाउँघरतिर बस्दाखेरि?
एकदमै धेरै याद छ मलाई त्यो सालको पातको टपरीमा भात खाएको, अनि त्यो कुनै कुनै बेला त्यो टपरी चुइनी परेर होइन झोल हालिदिँदा नि त्योबाट चुहिएर भुइँभरि हुन्थ्यो, मुखमा पर्थेन होइन। अनि भात खाँदा खाँदै फेरि त्यो टपरीमा बुनेको सिन्का मुखमा परेको, बाँसको सिन्का, त्यो याद छ मलाई धेरै।
तर एकदमै रमाइलो पलहरू थियो है त्यो भनेको।
तर अहिले त्यो हराइसक्यो। अहिले त जम्मै स्टिलको थालहरू, चरेसको थालहरू युज गर्छ नि गाउँतिर।
हो, गाउँघरतिर पनि अहिले चाहिँ पुरै त्यो पार्टी प्यालेसको जस्तै सिस्टम आइसक्यो।
हो, त्यताको प्रभाव परिसक्यो क्या। तर रमाइलो त्यही हो, त्यही एकदमै त्यही।
तर रमाइलो त त्यही पलहरू नै।
मलाई चाहिँ त्यो पल चाहिँ फेरि फर्के हुन्थ्यो जस्तो लाग्छ कि।
तर त्यो सम्भव त अब हुँदैन, किनकि समय परिवर्तन हुँदै जान्छ नि त। तर हाम्रो लागि चाहिँ त्यही समय नै बलवान थियो जस्तो लाग्छ कि, किनभने अब त्यति बेला सानो बेलामा न टेन्सन न तनाव न केही कुराहरू।
अनि त्यो बेलामा त धेरै ढुक्क दिनभरि हल्लिएर हिँड्यो, साथीहरूसित खेलेर हिँड्यो, घरमा गएपछि धेरै खेल्यो नि भाँडाकुटी।
भाँडाकुटी खेल्नुभयो,
त्यो सम्बन्धी मैले उमा गीत पनि गाएको थिएँ, के अरे इन्द्रेणीमा गीत पनि गाएको थिएँ। ए त्यो टौवा मुनि चाहिँ घर बनाएर खेल्ने, बिहा गर्ने, त्यस्तो
कतिको याद आउँछ तपाईँको भाँडाकुटी खेल्दाखेरिको श्रीमतीको?
धेरै याद छ। भाँडाकुटी खेलेको बेलामा बिहे गरेर खेल्ने, म बेहुला भएको अनि कुनै व्यक्ति बेहुली भएको होइन, ए बाजा बजाउँदै लिएर जाने, त्यो धेरै खेलियो त्यसरी। सानोमा त सबैको हुन्छ त्यस्तो।
तपाईँ पनि थियो होइन त्यस्ता पलहरू?
मेरो त भनी साध्यै छैन है। अब भनौँ न भाँडाकुटी खेल्दाखेरि चाहिँ अब जस्तै अब के अरे बाजा बजाउने हामी आफै है, म चाहिँ विशेष गरेर फेरि सना बजाउने अब बढी उ थियो, म फेरि बाँसुरी पनि बजाउँथेँ सानैमा, अनि त्यही भएर चाहिँ मलाई चाहिँ बढी सना बजाउन राख्थ्यो केटाहरूले होइन। अनि त्यसपछि बाजा भनेर चाहिँ पुरा चाहिँ ढुङ्गाको यतातिर पुरा चाहिँ झुन्ड्याएर चाहिँ अनि पुरा बजाउने, म सना बजाइरहेको थिएँ, त्यो बाजा खसेर मेरो टाउकोमा घाउ पनि लागेको थियो कि। मेरो त धेरै छन् कि यस्तो कुराहरू त होइन।
दिउँसो फेरि होइन टौवा मुनि, त्यसपछि बिहाबारी खेल्ने होइन, बस्ने, त्यसपछि फेरि दिउँसो ल अब रात पऱ्यो अब सुतौँ भने फेरि लस्कारै सुत्ने। त्यो याद छ कि मलाई त्यो कुराहरू।
वन बसेर भत्र खान जाने, घरको भाँडाहरू लिएर गएर होइन, एकदमै रमाइलो पलहरू थिए होइन ती भनेका। ओके, अन्तिम अन्तिममा छौँ, दसैँको शुभेच्छासँगै हामी अब दुई दुई टुक्का दोहोरी सुनौँ न त होइन, कतिको सक्नुहुन्छ अब हेरौँ न आज शीतल दाईको।
दोहोरी गीत गाउँछ, पनि गाउने मान्छे नै हो। धेरै दर्शकहरूले सुन्नु पनि भएको छ उहाँले सारङ्गी संसारदेखि लिएर हरेक युट्युब च्यानलहरूमा त धेरै गीत गाए शीतलले। झक्का झक्की नगाए पनि गाउँछ गीत, राम्रो गाउँछ। उसले चाहिँ मायालु पाराको गीत बढी राम्रो गाउँछ, बिछोडका गीत मायालु गीत गाउँछ। मलाई चाहिँ फेरि बिछोडका गीतहरूमा भन्दा पनि झक्का झक्की चाहिँ पर्न मन लाग्छ।
अलिक फरक छ क्या हाम्रो।
हो एकदमै
मलाई झक्का झक्की सवाल जवाब चाहिँ हानाहान टाइपको चाहिँ त्यस्तो मन लाग्छ।
हकी टाइप
आक्रामक शैलीको।
नहाँसे नि हँसाउने बानी हो चिज गुरुङ त, शब्दको खानी हो दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, हँसाउने बानी हो चिज गुरुङ त, शब्दको खानी हो दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
हे भन्छु शब्द नभन्नी होइन तिम्रो जस्तो, मखमली स्वर छैन दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, नभन्नी होइन तिम्रो जस्तो, मखमली स्वर छैन दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
हे भइरहेको छ परिचित झन् झन् आज भोलि, जित्या छ सबको मन दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, भइरहेछ झन् झन् आज भोलि, जित्या छ सबको मन दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
हे दोरी गाइनी अवसर पाउँदिन तिमीले जति, स्टुडियो धाउँदिन दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, अवसर पाउँदिन तिमीले जति, स्टुडियो धाउँदिन दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
हे लन्ठुले त संसारै खाइसक्यो चिन्ता नलेऊ, तिम्रो दिन आइसक्यो दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, संसारै खाइसक्यो चिन्ता नलेऊ, तिम्रो दिन आइसक्यो दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
हे साथी बन्यौ त्यो दिन नि जुराइदेऊ लौ न मलाई, त्यो ठाउँमा पुऱ्याइदेऊ दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
Thank you है।
खायो खायो खायो
धन्यवाद, thank you so much.
चिजसँग त म कहाँ सक्छु र, चिज हो भने चिजै हो है। म त अब भनौँ न उहीसँग सिक्दैछु शब्दहरू अब कसरी चाहिँ खोज्ने यताउता
होइन के अरे यो के भन्छन् रे मृग कि के अरे
के
त्यो बासाउँछ भन्छन् नि के अरे कस्तुन
कसरी
खतम।
कस्तुरीलाई आफ्नो बास्ना थाहा हुन्न भन्छ नि, त्यस्तै हो क्या।
ए त्यस्तो होइन चिज जस म चाहिँ अब भनौँ न चिजको प्रशंसा गरेर साध्यै छैन होइन शब्दको त।
कडायो कडायो।
म त्यही भएर चिजको भनौँ न अघि पनि भनिसकेँ र अझै भन्छु होइन, चिजको एकदम दोहोरीहरू म हेर्छु होइन। भनौँ न यसले भनौँ न
एकचोटि मैले एकदम गाली खाएको थिएँ होइन, अब ऊ र के अरे टिका सानुको युट्युब च्यानलमा चाहिँ शीतल र टिका सानुले गीत गाएको थिएँ, अनि त्यहाँ म छेउमा थिएँ।
के कुरा? ए
अनि त्यसपछि उसलाई मैले कहिलेकाहीँ यसो एउटा दुइटा शब्द सिकाउने कोसिस गरेको थिएँ होइन। अनि त्यो समेत सिकाएको समेत खिचेर भिडियोमा हाल्दैछन्। त्यसपछि त त्यो चिज गुरुङ किन बाटो पल्टिआऊ, आफैमा अब्बल गायक हो शीतल गुरुङ, उसले गाउन सकिहाल्छ नि भनेर मलाई धुमधाम गरेँ नि मलाई
यस्तो हो, म यस्तो भन्छु चिज होइन,
कमेन्टमा। ट्रेनिङमा पनि परेको थियो।
यस्तो हो जस चिजको शब्द धेरै राम्रो हुन्छ होइन, मैले बनाएको भन्दा अझै उसको चाहिँ एकदम उत्कृष्ट हुने भएर चाहिँ अब हामी दुईजना सल्लाह गरी गरी गएका थियौँ होइन। जस मलाई चिजको धेरै मनपर्छ कि शब्दहरू, अनि मैले बनाएको भन्दा झन् उसले बनाएको मिठो भएपछि त मैले त्यो गाउने प्रयास चाहिँ गरेँ। जे होस् चिजलाई गाली नगर्नु होला होइन।
Past is past.
जे होस् मेरो हामी भनेको एउटा मुटु हो क्या, मुटु सल्लाह एकदम
सँगै बसेर गीत गाएपछि सल्लाह गरेर गाउन पाइयो नि।
ए एकदमै धेरै नजिकको साथीसँग बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ यहाँहरू?
एकदम एकदम एकदमै
तपाईँ चिज दाईको बेस्ट फ्रेन्ड उहाँ नै हो कि क्या?
एकदमै। मैले चाहिँ अब जस चिजलाई चाहिँ होइन मैले आफ्नो मुटु सम्झिन्छु क्यारे होइन, उहाँले पनि
तपाईँले चाहिँ के सम्झिनुहुन्छ?
त्यस्तो फेरि हामी धेरै भेट भइरहने भए भएर पनि हामी चाहिँ एकदम धेरै नजिक छौँ। हाम्रो चाहिँ यो गुरुङ कलाकार सङ्घ पनि छ होइन, यहाँ त्यहाँ पनि हाम्रो एकदम जम्का भेट भइरहन्छ। अनि गुरुङले गरेका कार्यक्रमहरूमा पनि दुईजनाको भेट भइरहेको हुन्छ र वार्तालाप भइरहेको हुन्छ। त्यसै कारणले पनि एकदम धेरै नजिक छौँ क्या हामी दुईजना।
एकअर्काले सम्बोधन गर्दा चाहिँ के नामले चाहिँ सम्बोधन गर्नुहुन्छ?
शीतलै भन्ने हो चिज,
होइन म त चिजै भन्छु, कहाँ छौ भनेर भन्छु, उसले पनि त्यही हो सेम एकदम।
शीतल भन्छ।
साथी साथीमा त एउटा अलिकति छुट्टै खालको निकनेमहरू पनि हुन्छ नि त होइन?
छैन छैन, हाम्रो चाहिँ अब त्यही हो, नामैबाट बोलाउँछौँ।
छैन, त्यस्तो छैन।
कहिलेकाहीँ लन्ठुहरू हुन्न?
मैले पहिला उसलाई तपाईँ भन्,
त्यो जिस्काएर चाहिँ भन्छु, जिस्काएर
मैले पहिला उसलाई शीतल कता हुनुहुन्छ आउनु न यतातिर भन्थेँ। अनि पछि उसले फेरि ती के अरे चिज कता छौ आउनु यता भनेपछि मैले पनि आजभोलि कता छौ शीतल आऊ यता भनिदिन्छु। साथी साथीमा त त हुन्छ, तर त्योसम्म त हामी जाँदैनौँ होइन।
एकदम
तर तिमी चाहिँ आज तिमी तिमी
तिमीमै सीमित भइरहेछ अहिलेसम्म।
ओके, यो मित्रता सधैँभरि यस्तै नै हामीले यति यस्तै राम्रो देख्न पाइराखौँ होइन। सो अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब आज सर्वप्रथम होइन, ल सुरु
ल
जाँदा जाँदा चाहिँ अब भनौँ न मेगा स्टार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो आउँदै गरेको दसैँको होइन बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अब हामीले ल्याएको गीत सङ्गीतलाई पनि अझै हेरिदिनु होला, माया गरिदिनु होला। चिजको पनि आफ्नो युट्युब च्यानल छ, मेरो पनि आफ्नो युट्युब च्यानल छ। त्यो हाम्रो आफ्नो युट्युब च्यानलबाट चाहिँ विभिन्न किसिमका गीतहरू आइरहेको छ। सबैले एकचोटि शीतल गुरुङ युट्युब च्यानल अनि चिज गुरुङ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको नयाँ पुरानो भिडियोहरूलाई चाहिँ सेयर पनि गरिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु।
र सबैलाई फेरि पनि दसैँको एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओके चिज दाइ,
त्यही उसले भने जस्तै अब सम्पूर्ण यो मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण लोकपारकी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ गीत सङ्गीतमा यति धेरै माया साथ र सपोर्ट गरिराख्नु भएको छ। आगामी दिनमा पनि यसरी नै साथ दिनुहोला भन्न चाहन्छु। मैले गाएका गीतहरूलाई यसरी हेरिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला भन्न चाहन्छु। त्यसै गरी यो दसैँको पनि धेरै धेरै शुभकामना। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, एकदम मासु खाँदै रमाइलो गर्नु होला, खानेले खानु होला, नखानेले नखानु होला होइन, एकदम रमाइलो गर्नु होला भन्न चाहन्छु। त्यही हो, धेरै धेरै धन्यवाद। त्यसै गरी यो मेगा स्टार
मेगा स्टार परिवार है, क्यामेरामा साथ दिनुहुने हाम्रो सर लगायत अनि हाम्रो एलिना बहिनीलाई हृदयदेखि नै एकदमै फेरि दसैँको शुभकामना सहित सम्पूर्ण होल परिवारलाई चाहिँ भनौँ न सम्मान गर्दै बिदा हुन चाहन्छु।
thank you so much, thank you, thank you.
धन्यवाद, एकदम धेरै धेरै thank you.
धेरै धेरै धन्यवाद, thank you so much. फेरि फेरि पनि हाम्रो इन्टरभ्यूहरू लिनु होला।
म आइरहेको छु, म आइरहेको छु।
अब केही न काम अब आफ्नो केही छैन भने त के डाक्नु लाज हुन्छ हामीलाई पनि होइन। केही हाम्रो गीतहरू निस्किन छ भने बजारमा
अब चिज दाइको बिहेमा
बिहेसम्म त्यहाँभन्दा अगाडि मेरो एक दुईवटा गीतहरू आउला नि, त्यो बेला नआउने।
आउँछु।
बिहे त अब मलाई मेरो नहुन पनि सक्छ, मलाई नपत्याउलान् फेरि होइन। अब म त्यस्तो अब लायकको पनि छैन, हेर्दाखेरि त्यस्तो सुन्दर पनि छैन होइन।
त्यो चाहिँ हाम्रो दर्शकहरूले नै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहुन्छ, यसलाई चाहिँ मैले सिधै अगाडि हाइलाइट्समा राखिदिन्छु है।
होइन, यो बिहेको कुरालाई थापिराखिदिउँ, यो चाहिँ पर्सनल कुराहरू पनि हुन्, यो मैले भन्दिनँ भन्न पनि पाउँथेँ, तर एलिना चाहिँ एकदम प्यारी बहिनी भएको कारणले सोधे भएर भनिदिएँ मात्रै।
Thank you.
धन्यवाद।
धन्यवाद।